कोरोना भाइरसको नयाँ रूप भारतले प्रमाणित गरेको छ। भारतमा कोरोना संक्रमणको दोस्रो लहरमा सुनामी ल्याएको भारतीय डेल्टा भेरिएन्टले स्वरूप परिवर्तन गरी अझ खतरनाक स्वरूपमा निक्लिएको भारतीय स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। यसरी रूप बदलेको भेरिएन्ट भारत, बेलायत लगायतका देशहरूमा देखिसकेको छ। भारतमा यो नयाँ भेरिएन्ट पुष्टि भएका 8 जना व्यक्ति प्रमाणित भइसकेका छन्। वैज्ञानिकहरूले यो म्युटेसनको नाम K417N राखेका छन्। यो B.1.617 delta भेरिएन्टमा पाइएको हो। यसलाई वैज्ञानिकहरूले डेल्टा प्लस नामाकरण पनि गरेका छन्। कोरोनाको फैलिरहने रूपलाई वैज्ञानिकहरूले अनुसन्धान गरिरहन्छन्, जसलाई चिकित्सकको भाषामा होल जिन सिक्वेन्सिङ भनिन्छ। पछिल्लो समय कोरोनाले आफ्नो रूप फेरिरहेको छ। कोरोनाले फेरेको रूप पत्ता लगाइन्छ होल जिन सिक्वेन्सिङबाट। बेलायतमा भेटिएको अल्फा, ब्राजिलमा भेटिएको गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्ट बेटा, भारतको भेरिएन्ट डेल्टा, भारतमै फेला परेको अर्को भेरिएन्ट कप्पा यही प्रविधिबाट पत्ता लागेका हुन्। भारतको तमिलनाडु, ओडिसा, गुजरात, महाराष्ट्र, कर्नाटक र आन्ध्र प्रदेशमा यो भाइरसको नयाँ स्वरूपका संक्रमितहरू देखिसकेका छन्। संसारभरका 150 जनामा म्युटेसन सहितको यो नयाँ भाइरस देखिएको छ। यो देखिएको भाइरस रोग प्रतिरोधात्मक शक्तिलाई छल्न सक्ने गुण छ भनी प्रमाणित गरेका छन्। बढी संक्रामक र रोग प्रतिरोधात्मक शक्तिलाई छल्न सक्ने विशेषता लिएर आएको यो भाइरस एकदमै खतरनाक छ भनेर वैज्ञानिकहरूले पुष्टि गरेका छन्। यो भाइरसलाई कोरोना भाइरसको परिवर्तित स्वरूप भनेर नै बुझ्न सकिन्छ। यो भाइरसको अर्को गुण भ्याक्सिनलाई छल्न सक्ने हो। भ्याक्सिन लगाएका मानिसहरूलाई पनि यो म्युटेसनले आक्रमण गर्न सक्ने वैज्ञानिकहरूले बताएका छन्। गत 7 जुनमा पब्लिक हेल्थ युकेको रिपोर्ट अनुसार भनिएको थियो, इङ्ल्यान्डमा 36 जनामा यो भेरिएन्टको पुष्टि भएको छ, जसले भ्याक्सिन लगाएका थिए उनीहरूमा पनि यो भाइरस देखिएको छ। अन्य 2 जनामा भ्याक्सिन लगाएपछि पनि संक्रमण भएको थियो भने मृत्यु भने यो भाइरसबाट भएको छैन।